हिन्दू धर्मावलम्बी नेपालीको घरमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा एक महिनासम्म श्री स्वस्थानी व्रत चलिरहेको हुन्छ। पूजा गर्ने, व्रत लिने, कथा सुन्ने गरिए पनि श्री स्वस्थानी देवी भनेको को हुन् भन्ने धेरैलाई थाहा नभएको हुन सक्छ। नमस्कार तथा स्वागत छ the divine स्टोरिजमा पुनः एकपटक। साथीहरू, आउनुहोस् आजको यस भिडियो मार्फत श्री स्वस्थानी माता को हुन्, स्वस्थानी माताको महिमा तथा पूजा विधिबारे विविध चर्चा परिचर्चा गरौँ यस भिडियो मार्फत। महिनाभर पढिने 21 अध्यायको श्री स्वस्थानी व्रत कथामा समेत स्वस्थानी देवीको उत्पत्तिबारे खुलाइएको छैन। कथाको एक तिहाई भाग सकिँदासम्म स्वस्थानी देवी को हुन् भन्ने नै खुल्दैन। आफ्नै बाबु दक्षप्रजापतिले गरेको पतिनिन्दाले आहत भएकी सतीदेवी यज्ञकुण्डमा हाम फाल्छिन्। उनको मृत शरीरबाट एक एक अंग पतन हुँदा एक एक पीठ बन्छ। प्रत्येक पीठमा एक देवी तथा एक ईश्वर महादेव उत्पत्ति हुन्छन् र दर्शन गर्न आउने प्रत्येकलाई ईश्वरीले वरदान दिन्छिन्। देवी–देवता, मानिस, अन्य प्राणी र वनस्पतिलाई दर्शन दिई मागे अनुरूप वरदान दिने ईश्वरी यिनै स्वस्थानी परमेश्वरी त होइनन्? अझ सूक्ष्म दृष्टिले हेर्ने हो भने कुनै सती देवीलाई स्वस्थानी देवी भनिएको त होइन? अर्को प्रसंगमा पार्वतीले अनेक प्रयास गर्दा पनि महादेव पति नपाएपछि भगवान विष्णुले श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्ने सल्लाह दिएको प्रसंग आउँछ। भगवान विष्णुले पार्वतीलाई स्वस्थानीको महिमा बताउँदा यस्तो भनेका छन्– अष्टमातृका चामुण्डा, महाकाली, वैष्णवी, ब्रह्माणी, माहेश्वरी, कौमारी, वाराही र इन्द्राणीको माझमा तीन नेत्र चार हात भएकी, विभिन्न वस्त्रालंकारले विभूषित भई त्रिशूल, तरबार, कमल र चक्र लिएर विराजमान भएकी सुवर्णको आभायुक्त देवीको स्वरूप नै श्री स्वस्थानी माता हुन्। पार्वतीले भगवान विष्णुको सल्लाहमा व्रत बस्दा स्वस्थानी परमेश्वरी खुसी भई वरदान दिएको उल्लेख पाइन्छ। त्यस्तै देवी गंगाका साथै गोमा र चन्द्रावतीले विधिपूर्वक व्रत गर्दा श्री स्वस्थानी देवी प्रसन्न भएर वरदान दिएको कथा क्रममा आउँदछ। भगवान शिवकी अर्धाङ्गिनी देवी पार्वती आफैले व्रत गरेको र ऋषिहरूलाई गोमा कहाँ पठाएर व्रत बस्न प्रेरित गरेको प्रसंगबाट थाहा हुन्छ कि श्री स्वस्थानी पार्वतीले समेत मानेकी देवी हुन्। वैदिक सभ्यताको विकास क्रममा हिन्दू सनातन धर्म संस्कृतिको पनि विकास भएको पाइन्छ। विभिन्न पौराणिक ग्रन्थमा उल्लेख भए अनुसार सँगै सभ्यता सुहाउँदा विभिन्न चाडपर्वको पनि विकास भयो। ती चाडपर्व चन्द्रमास र सौर्यमासमा आधारित छन्, जसमध्ये चन्द्रमासका आधारमा लिइने श्री स्वस्थानी व्रतलाई पनि विशेष रूपमा लिएको पाइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विशेष गरी हिन्दू महिलाहरूद्वारा लिइने व्रत हो श्री स्वस्थानी। सत्ययुगमा भगवान विष्णुको सल्लाहमा हिमालय पुत्री पार्वतीले महादेव पति पाऊ भन्दै व्रत बसेकी र उनको मनोकामना पूर्ण भएको मान्यता अनुसार श्री स्वस्थानी व्रत र माघ स्नानको प्रचलन रहेको पाइन्छ। साथै सो अवधिमा व्रत बस्नाले सुख, शान्ति, समृद्धि मिल्नुका साथै सौभाग्यवती र पुत्रवती हुने विश्वास गरिन्छ। सोही व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको प्रसंग स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यमा उल्लेख गरिएको पाइन्छ। श्री स्वस्थानीको धार्मिक मान्यता। स्कन्द पुराणमा उल्लेख भए अनुसार महादेवकी पत्नी सतीदेवीले उनैका बाबु दक्षप्रजापतिले आफ्ना पतिको घोर अपमान गरेको सहन नसकी यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरेकी थिइन्। पछि हिमालय पर्वत र मेनुकाकी पुत्री पार्वतीको रूपमा उनको पुनर्जन्म भएको थियो। पार्वतीले सानै उमेरदेखि महादेव पति पाऊ भनी कामना गरेको शास्त्रमा उल्लेख पाइन्छ। तर पार्वतीको विवाह गर्ने उमेर भएपछि हिमालयले भगवान विष्णुसँग उनको विवाह गरिदिने भएका थिए। त्यसैले पार्वती भागेर एकान्त वनमा गई महादेवको ध्यान गर्न थालिन्। त्यसपछि भगवान विष्णुले महादेव पति पाउन श्री स्वस्थानी व्रत गर्ने सल्लाह दिएका र पार्वतीले विधिपूर्वक एक महिनासम्म सो व्रत गरी महादेव पति पाएको उल्लेख छ। तसर्थ व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको चर्चा पौराणिक धर्म ग्रन्थमा भएकोले परम्परागत रूपमै स्वस्थानी व्रत कथा लोकजीवनमा चलेको पाइन्छ। श्री स्वस्थानी व्रत विधि तथा नियम। श्री स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने भए पनि व्रत गर्ने पुरुष वा महिलाले चतुर्दशीका दिन बिहान सबेरै उठी हात खुट्टाका नङ काट्नु, स्नान गर्नु र शुद्ध वस्त्र लगाएर एक छाक हविषान्न भोजन गर्नु, ब्रह्मचर्य पालन गर्नु र सोही दिनदेखि भूमिमा शयन गर्नु भनिएको छ। व्रत अवधिभर बिहान माघ स्नान गरी मध्याह्नमा श्री महादेवको पूजा आराधना र अर्घ्य दिने चलन रहेको छ। त्यस्तै बेलुका प्रत्येक दिन स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने चलन रहेको छ।
पहिलो दिन श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँ लिपपोत गर्नुपर्छ। त्यस्तै एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्छ। व्रत नसकिएसम्म पुरुष व्रतालुले केश र दाह्री काट्न नहुने मान्यता रहेको छ। शौच गएका कपडा नधोई पूजापाठ तथा खानपानमा सरिक नहुनु, सकारात्मक सोच राख्नु लगायत व्रतका अनिवार्य नियम हुन्। उक्त दिन स्नानपछि शुद्ध वस्त्र लगाएर कुशासन, कुशासन नभए उन त्यो पनि कम्बलको आसनमा बसी नित्य कर्म गर्ने विधान छ। पूजा गर्ने स्थानमा तामाको कटौरामा पञ्चगव्य, तिल, सरस्यु र जौ हाली वेद मन्त्रले मन्त्रिएर ओम अपवित्र पवित्र वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूलाई अभिषेक गर्नुपर्छ। सँगै मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश हुन् र मलाई जन्म जन्मान्तर सौभाग्य, सुख, सम्पत्ति प्राप्ति होस्, मृत्युपछि पनि शिवलोक प्राप्ति होस्, जसका लागि म एक महिनासम्म श्री स्वस्थानी माताको व्रत बस्नेछु भनी संकल्प गरेर व्रत सुरु गर्नुपर्ने मान्यता छ। त्यसपछि प्रायश्चित स्वरूप गोदान गर्नुपर्छ। गाई सम्भव नभए गोबरमा भेटी राख्ने परम्परा रहेको छ। त्यस्तै दियो, कलश र गणेशको पूजा गरी तामाको थालीमा रक्त चन्दनले अष्टदल कमल बनाई सो कमलको बीचमा श्री स्वस्थानी मातालाई सम्झेर सुनको प्रतिमा स्थापना गर्नुपर्छ। सुन नभए यथाशक्ति भेटी राखी श्री स्वस्थानी देवीको स्थापना गर्नुपर्छ। शास्त्रमा श्री स्वस्थानी अष्टदल यन्त्रको उल्लेख गरी उनको स्वरूप बताइएको छ। अष्टदलमा अष्टमातृकाहरू बसेका हुन्छन्। माझमा बसेकी श्री स्वस्थानी माता आफ्ना चार हातमा क्रमशः त्रिशूल, तरबार, चक्र र कमल धारण गरेकी हुन्छिन्। सुन जस्तो पहेँलो बड भएकी विविध आभूषणयुक्त श्री स्वस्थानी माता सिंहासनमा आरूढ भएकी हुन्छिन्। यिनी आदि शक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनलाई मनले चिताएको फल तुरुन्तै दिन्छिन्। सो अष्टदल कमल वरिपरि क्रमशः वैष्णवी, ब्रह्माणी, माहेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा, महाकालीको स्थापना गरी यी सबै देवीहरूको पूजा गर्ने चलन रहेको छ। प्रत्येक दिन बिहान दियो, कलश र गणेशको पूजापछि अष्टमातृका र श्री स्वस्थानी माताको आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनीय पञ्चामृत, पुनराचमनीय पुनः शुद्धोदक, चन्दन, अक्षता, फूलले पूजा गरी वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य आदि चढाउने र धूप दीप गरी नैवेद्य चढाउनु पर्छ। दुवै हातमा फूल लिई श्री स्वस्थानी माताको मन्त्रले ध्यान गरी साष्टाङ्ग दण्डवत गर्नुपर्ने विधान रहेको छ। सुन जस्तै पहेँलो बड भएकी, त्रिनेत्रधारी, कमल पुष्प झैं प्रसन्न मुखमण्डल भएकी, विविध आभूषणले शोभायमान भई सिंहासनमा विराजमान, खड्ग चर्म र नीलोत्पल धारण गरेकी, चतुर्बाहु भएकी यस्ती श्री स्वस्थानी माताको हृदयले ध्यान गर्दछु। मध्याह्नकालमा श्री महादेवको पनि स्वस्थानी मातासँगै पूजा अर्चना गर्नुपर्छ। साँझमा पूजापछि श्री स्वस्थानी देवीको कथा वाचन गर्नुपर्छ। कथा भन्ने वक्ता र सुन्ने श्रोता नभए आफै वाचन गर्दै आफै सुन्नुपर्छ भनिएको छ। कथावाचकले कुनै अखाद्य खानु हुँदैन। कथाको सुरुमा र अन्त्यमा चन्दन, अक्षता, फूल र भेटी चढाई पुस्तकको पनि पूजा र आरती गर्नुपर्छ र त्यसपछि सबैलाई प्रसाद वितरण गर्नुपर्छ। यो क्रम माघ शुक्ल पूर्णिमाको दिनसम्म गरिन्छ। त्यसैगरी श्री स्वस्थानी व्रतको अन्तिम दिन नित्य कथा समाप्त गरी विशेष पूजा साङ्गे गरिन्छ। तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको मध्यमा पूजा गर्नु र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। पूजामा सेलरोटी, सुपारी, फलफूल, बेलपुष्प, पान, जनाई, अक्षता, आरती बत्ती, भेटी, जौ, तिल आदि पदार्थ 108 का दरले चढाई पूजा स्थललाई 108 फेरा नै घुमेर ढोग्नु पर्ने परम्परा छ। यसरी व्रत प्रतिष्ठा गरिसकेपछि हे श्री स्वस्थानी देवी, हजुरको कृपाले मेरो व्रत पूरा होस् र मेरो मनोकामना पनि पूर्ण होस् भनी अर्घ्य दिई ती 108 प्रसादहरू मध्येबाट 8 8वटा प्रसाद आफ्ना पतिलाई दिनु, पति नभए पुत्रलाई, पुत्र नभए मितका छोरालाई, मितको पनि छोरा नभए आफूले जुन कामना गरी व्रत गरेको हो त्यो पूरा होस् भनेर जलाशयमा बगाइदिनु र सय सय भाग प्रसाद ग्रहण गर्नु। सो दिन रातभर आफन्तजन सहित भजन कीर्तन गर्दै जागराम बस्नु भनेर श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यस्तो विधिले व्रत पूजा गरिसकेपछि उनै माताको कृपाले समस्त दुःखको अन्त्य हुने र मनोकामना समेत पूर्ण हुनेछ भनेर बताइएको छ।
यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास रहेको छ। रोग व्याधि लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने विश्वास रहेको छ। श्री स्वस्थानी व्रतका प्रभावले बिहे भएकाले सौभाग्य प्राप्त गर्ने, विधवा वा विधुर भइसकेकाले अर्को जन्ममा दाम्पत्य जीवनको सुख भोग प्राप्त गर्ने श्री स्वस्थानी महात्म्यमा बताइएको छ। स्वस्थानीको व्रतपछि बिछोडिएका नाग नागिनी पुनर्मिलन भएको, चन्द्रावतीले अहंकार गरी स्वस्थानीको प्रसादको अपमान गरेकी र कुष्ठरोगले पीडित भएकी अनि श्री स्वस्थानी व्रतकै प्रभावले उनी निको भएकी र वर्षौंदेखि टाढिएका उनका पति नवराजसँगको पुनर्मिलन भएको कथामा उल्लेख गरिएको छ। त्यस्तै गोमा ब्रह्माणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार श्री स्वस्थानी व्रत गर्दा छोरा नवराज फर्किएर आएका र उनी लावण्य देशको राजा भएको कथा समेत वर्णन गरिएको छ। शाली नदी मेला। श्री स्वस्थानी व्रत अवधिभर काठमाडौँको साखु स्थित शाली नदी परिसरमा माघ स्नान सहित माधव नारायण मेला लाग्ने गरेको छ। साथै पशुपति क्षेत्र अन्तर्गत गौरीघाट, गुहेश्वरी र सतीदेवीका अङ्गपतन भएका विभिन्न शक्तिपीठका महादेव मन्दिरहरूमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गरेको छ। स्कन्द पुराणमा उल्लेख भएका मृगस्थली, शाली नदी, लावण्य देश लगायतका स्थल व्रत कथामा उल्लेख गरिएको र विषयवस्तु तथा घटना पनि नेपालकै सेरोफेरोमा घटेको भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। माघ महिनाभर शाली नदीमा स्नान गरी माधव नारायणको दर्शन गरे अनन्य पुण्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीलाई पूजा गर्नुपर्ने, शास्त्रीय मन्त्र उच्चारण गरी नित्य पूजा गर्नुपर्ने परम्परा रहेको छ। साथीहरू, श्री स्वस्थानीसँग सम्बन्धित यस भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो? कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। धन्यवाद।